स्थान धरान रङ्गशाला।
भइहाल्छ।
हजुर, भव्य सबै भइहाल्छ होइन त?
हजुर, प्रोग्राम एकदमै बवाल हुनेवालामा छ।
हजुर,
अझ एउटा मात्र ब्यान्ड होइन, यति धेरै पाँच पाँचवटा भनेपछि त अब के भन्नु क्या। अब प्रोग्रामको बारेमा अहिले एक्सप्लेन नै गर्न सक्दिनँ म, बवाल हुनेवालामा छ।
हजुर, बवाल हुनेवाला छ होइन त?
हजुर, यति धेरै दर्शकहरू आइसक्नु भएको छ अहिले झन् यहाँनिर सबिन राई उफ्रिन थालेपछि यहाँ त जनताहरू दर्शकहरू त यति बेसी हुन्छ नि, त्यो भन्नै सकिँदैन।
तपाईँ चाहिँ विशेष ओहो, एकदमै एकदमै।
आज यस्तो जाडोमा तपाईँलाई चाहिँ उफ्रिने मन छ कि छैन सोल्टीहरूसँग?
ए अब त्यो उफ्रिन मन भएर त नि यहाँसम्म आएको त नि, के भन्नुभएको यस्तो?
अघि सोल्टी पनि भेटेँ भन्दै हुन्थ्यो, सोल्टीसँगै उफ्रिने हो आज?
होइन, सोल्टी मैले भेटेको छैन, कहाँ भेट्नु अहिले नै सोल्टी म भेटे पनि नदेखेँ जस्तो गर्छु, मङ्सिर लागेको छ नि त।
ए हो र? दङ्ग्याउने हो।
आज धेरै सोल्टीहरू भएर हो,
त्यस्तो होइन, खै त त्यो सोल्टीहरू देखेको छुइनँ मैले त।
त्यही त है, तपाईँ धरान धेरै पटक आउनुभयो, धराने सोल्टीहरू म आउँदैछु भन्नुभयो, तर कुनै सोल्टी मनमा बस्न
कता हो?
अझैसम्म भेट्नु भएको छैन।
सकेन।
हजुर, मङ्सिर पनि लागेको छ, यस्तो रेड कलरमा आइरहेको छु, कोही सोल्टीहरू पाइहाल्छु कि भनेर। खै त धरानमा खडेरी नै लागेको रहेछ हौ।
सोल्टीहरूले आँट नगरेकै हो त होइन?
अँ रहेछ हौ, त्यही त नि,
त्यही त होइन।
म त बस्न चाहेकै हो नि।
हुन्छ हस्।
मेयर हर्क साम्पाङको अभियान चिन्जे डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिभा
के छ अमृतजी, नमस्ते।
एकदम ठिक छ, नमस्ते सबैलाई, सम्पूर्णलाई सबैजना नमस्ते नमस्ते नमस्ते।
निर्माण अभियानको लागि दोस्रो बृहत सङ्गीत उत्सव
आज कस्तो होला त आजको कन्सर्ट?
आजको कन्सर्ट एकदम बबाल झक्कास बबाल हुनेछ साथीहरू है,
सुम्निमा पारुहाङ साँझ 2081 chapter
हजुर,
सबै झक्कास बबाल हुनेछ गाइस।
2 live in Dharan, a charity concert for Sumnima Paruhang statue.
इलामबाट हामी पनि धेरैजना आएको छौँ होइन। हाम्रो हर्क साम्पाङको जुन यो आजको कार्यक्रमलाई होइन भव्य र सभ्य बनाउनको लागि thank you so much.
कलाकारहरू Sabin Rai and the Paro Band,
Thank you, thank you, thank you. ल उहाँ अमृतजी एकदमै कन्टेन्ट क्रिएटर हुनुहुन्छ।
Purna Rai and दाजुभाइहरू, John and the Locals, Vishnu Chemjong and Drabya Band, Arohi's Band, The Dance Garden Dharan र मेयर हर्क साम्पाङको विशेष प्रस्तुति। कार्यक्रम सञ्चालक महेश लिम्बू र इक्सा मादेन। मिति यही मङ्सिर 7 गते शुक्रबार। स्थान धरान रङ्गशाला, धरान 16। समय साँझ 5 बजेदेखि। गेट खुल्ने समय अपराह्न 4 बजेदेखि। Event produced and managed by Silver Entertainment. 100% मनोरञ्जन guarantee. Mega event of the year. Sumnima Paruhang Saanjh 2081 Chapter 2 live in Dharan. A charity concert for Sumnima Paruhang statue. Event produced and managed by Silver Entertainment. 100% मनोरञ्जन ग्यारेन्टी।
तर यो पनि ठिकै रहेछ अहिले त्यसो।
Hello, hello, hello.
ढिलो भयो, ढिलो भयो।
कठुवामा रक्सी ल्याउँछु, पुर्खाको रित गरौँला। खजुरा र बेचुरीले तिमीलाई
दिदी बहिनी समूह धरानलाई एकपटक ताली बजाइदिनुहोस् न प्लिज।
स्वतन्त्र दिदीबहिनी धरानको लागि thank you. ताली बजाउन चाहिँ कन्जुसाइ नगरौँ ल, जाडोमा हात पनि तातिन्छ।
होइन, एउटा फन फ्याक्ट थाहा छ, हामीले ताली यसरी बजायो भने यो मुटुको लागि पनि राम्रो हुन्छ भनेर मैले सुनेको थिएँ क्या। So I think that's correct and we can do that है। Thank you.
Okay, हामीले पनि ठाउँ चेन्ज गऱ्यौँ, केही छैन। अब आउँदै हुनुहुन्छ मेयर हर्क साम्पाङका प्रमुख सहयोगी तथा प्रोजेक्ट म्यानेजर, सबैका, तपाईँको, हाम्रो, मेरो, इक्साको सबैजनाको मामाको रूपमा चिनिनुभएका लोकप्रिय दत्त कुमार लिम्बू। दत्त कुमार लिम्बूको लागि जोरदार ताली। सुम्निमा पारुहाङसँग सम्बन्धित प्रस्तुति नै रहनेछ, किनभने आजको साँझ नै सुम्निमा पारुहाङ साँझमय हुनेछ। Thank you.
शिक्षा आउँदैछ। अब खै यो स्वागत पो गर्नुपर्छ ल। अब धेरै नबोलौँ होला, धेरै बोल्यो भने अलिक ऊ हुन्छ, अलिक स्वागत पो गरौँ होला।
सबैलाई सेवा र ए सबैलाई सेवा र सेवा।
यता अब यो फेसबुक पनि खतरा पो छ त, खतरा।
किन अँधेरो अँधेरो देख्छु त? होइन
यो फेसबुकमा खतरा भएर नै हामी सेवा र सेवा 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 सेवा।
मामा, मामा सेवा
हे भगवान्, टाढोबाट आएको के गर्नु, यो तकमा लगाएको छु।
भुइँसरी सेवा। अनि
यो तकमा त यसो चिन्ह त दिउँ होला नि। फेसबुकले गर्दा त एकदमै खतरा भयो, खतरा भयो, खतरा भयो, नराम्रो खतरा भयो।
किन नि नपर्ने थियो नि, नपर्ने
आइ तपाईँको सेन्ट चाहिँ मलाई नलाउनुहोस् है, भरे घरमा जाँदा मेरो बुढीले आ
त्यतिखेर त वा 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 भन्छु हो।
ए ल ल ल ल
ल आज म अलिअलि बिहा अधुरादेखि आएर तिम्रो धरानको जोखाना पनि हेर्छु है कान्छा, यहाँ हेर्न लाउँछु है।
ल ल
यहाँ सुनौ नि, जोखाना हेर्ने को को हुनुहुन्छ हेरिलाउनु है।
म लिएर आउँछु। मेरो ल
I love you भन्छ नि
ल ल आमै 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 ल
आमामा। अब हामी जोखाना हेर्न जान्छौँ है भनेको छु।
जान्छ एकछिन।
ओहो चाहिँ बनाऊ है कान्छा, सुन ल एकछिन है, म हामी जोखाना हेर्छ।
ल ल ल ल ल आउनु।
हिँड्न पनि त गाह्रो भइरहेछ नि
अब जोखाना,
है।
अब जोखाना हेर्नुपर्छ।
मेरो हात पनि समाउन घरिघरि त तिम्रो सहरमा आएर।
हो
ल है,
ल अब बसौँ त। ल अब एकछिन बसेर जोखाना हेरौँ है।
अब धामी बसाउँदाखेरि त ऊ त्यहाँ पो राम्रो हुन्छ अरे कान्छा,
हजुर, त्यहाँ पो राम्रो हुन्छ अरे।
ऊ त्यहाँ राम्रो हुन्छ अरे, ऊ त्यहाँ राम्रो हुन्छ अरे।
ए जोखाना त्यहाँ हेर्ने।
जोखाना त त्यहाँ म त कम्ता राम्रो छोरीहरू, मेरो चस्माले अँधेरो देख्यो क्या है।
लु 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 लु। अलिकति चस्माले अँधेरो देखेको।
ल हजुर, मर्छौ कि क्या? कति कतिको टिकट काटेर बसिरहेछन् हेर्नु न।
ल ल ल ल ल।
एकछिन है कान्छा कान्छी हो, यसरी बसौँ है त।
अब मैले जोखाना हेर्नु नमिल्ने भयो धरानवासी भएर। अब लिम्पेधुराबाट चाहिँ कस्तो जोखाना ल्याए त मेरो चेलाले हेरिहाल्नु त।
ल नानी बाबु हो, अचम्म गरी जोखाना हेर है।
लिम्पेधुराबाट हुन्छ, यता बस्नु। अब दुईपट्टि हुनु पर्यो मेरो चेलाहरू त। फेरि यो मिस्टरको चेला यस्तै तरुनीहरू मात्रै हुन्छ।
अब
खै के हो के हो?
होइन, तिमीलाई त I love you पो भने क्या।
अचेता पो फुक्नु पर्ने रहेछ त हो। यहाँ त पिपल पो रहेछ त, पिपल पो रहेछ, पिपल।
पिपलको सङ्केत के होला नि?
अब यो 7 नम्बरको पिपल भनेपछि त एकदमै साह्रै राम्रो पो जोखाना देखिएन है प्रभु, साह्रै राम्रो जोखाना देखिएन।
हो र, बोक्सी पो लाग्यो क्या हो।
अलिक उनीहरू त 7 नम्बरमा त निकै निकै कोही पनि पो त्यहाँको मान्छेहरूको मनमा त चस श्रमदान भनेर लेखेको छैन। हेर न, हेर त, एउटा एउटा मात्रै देख्छ।
किन नआएको कान्छा कान्छीहरू?
7 वटा नम्बरमा त नभए त धेरै श्रमदान पनि।
त्यही भएर हिजो इन्द्रेणी लागेको हो कि क्या हो?
त्यही हो। ल यस्तो भएछ। अब कति नम्बर वार्डको उठायो, जोर कि बिजोर। अब हेरौँ। ल ए यो त 3 नम्बर वार्ड, 3 नम्बर वार्ड रहेछ।
जोखाना है जोखाना, हेर न टिसाको कस्तो राम्री।
3 नम्बर वार्डको चाहिँ जोखाना के रहेछ?
हजुर,
आमै आमै, हेर मान्छेभन्दा पिरो पिरो खोर्सानी पो रहेछ यहाँ त। ए गाँठे, ल ल ल, मान्छेभन्दा पिरो पिरो पो रहेछ त।
लौ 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 लौ
अर्को त झन् कति नम्बर वार्ड हो? 2 नम्बर वार्ड। 2 नम्बर वार्डमा त तेरीमा टोक्ने औषधि मात्रै पो रहेछ दोकानहरू। हेर न, त्यहाँ पनि खालि पिरो पिरो र अर्को त हेर न, यो दानाहरू बेच्नेहरू पो मात्रै बस्दो रहेछ त। आमामामामामा, यहाँ पनि श्रमदान देखिएन त्यति। लु यो जोखाना पनि सक्यो। अब अर्को, ल अब अर्को जोखाना छ 6 नम्बर वार्ड। 6 नम्बर वार्डमा पनि त्यस्तै रहेछ, खोर्सानी मात्रै रहेछ, खोर्सानी मात्रै रहेछ। त्यहाँ पनि उही पिरो पिरो मात्रै रहेछ। लु यो पनि भएन। लु श्रमदानमा अलि दुःख देखियो, दुःख देखियो। अब यो चाहिँ कुन वार्ड? एकदमै खतरा खतरा खतरा, एकदमै खतरा।
15 नम्बर।
15 नम्बर वार्ड त श्रमदानै श्रमदान, श्रमदानै श्रमदान। हेर श्रमदानै श्रमदान देखेको छ है प्रभु। लो जोखाना त खतरा देखियो यहाँ त।
यो गेट हो, गेटमा यतिको भिड छ र हाम्रो करुणजी पनि यहाँनिर चिटिक्क परेर देखिरहेको छु। यस्तो भिड छ, सबैलाई टिकट हातमा राख्नको लागि भनेर जानकारी दिइसक्नु भएको छ। यहाँको साङ्गीतिक माहौल कस्तो छ भन्ने कुरा यति बेला छर्लङ्ग लाइटहरू पनि बलिएको छ। सम्पूर्ण महानुभावहरू तछाड मछाडका साथ हुनुहुन्छ। करुण, के छ?
एकदम भिड खचाखच छ, हेरिराख्नु भएको छ होइन, मान्छेहरू आइरहनु भएको छ एकदमै।
अनि जस्तै अब कतिपयले टिकट पनि नपाएको भन्ने गुनासोहरू आएर के छ?
टिकट पाइरहेछ, पाइरहेछ।
पाइरहेको छ है। अनि आज गेटको टिकट 700 रुपियाँ हुने भन्ने कुरा भएर के छ?
700 छ, 500 र 700 र 1200 छ, 200 रुपियाँ बढ्यो।
700 नै हो भनेपछि 200 रुपियाँ बढ्यो है। मौकाको फाइदा गुम्यो त्यसो भए।
हो।
दर्शक मित्रहरू, यो प्राङ्गण यति बेला दर्शक जो सङ्गीत प्रेमी दर्शकहरू हुनुहुन्छ, साथसाथै सुम्निमा पारुहाङलाई सफल बनाउनको लागि, सुम्निमा पारुहाङको प्रतिमा सफल बनाउनको लागि भनेर सम्पूर्ण दर्शकहरू भरिने क्रम जारी छ। अब भने पक्कै पनि आजको यो माहौल र यो वातावरणलाई मौसमले साथ दिन्छ, किनभने अब यति बेला हिउँदो लागिसकेको छ। यसभन्दा अगाडि तपाईँले मैले अघि जानकारी गराइसकेँ कि असोज 15 गतेको मौसमको कारणले गर्दाखेरि स्थगित भइसकेको थियो र त्यसलाई अब आज भने सफलताका साथ सम्पन्न हुने यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँको माहौल तपाईँले हेर्न सक्नुहुन्छ, के कतिजना मान्छे आएको छ तपाईँलाई मैले देखाइरहेको छु।
दर्शकहरूको भिड हेर्न सक्नुहुन्छ दर्शक मित्रहरू, सङ्गीत प्रेमी दर्शकहरू।
4 बजे, 4 बजेदेखि उभिनु भएको। ल हेर्नुहोस् होइन। तपाईँहरू कहाँ धरानबाटै कि बाहिरबाट? धरानबाटै। बसन्तपुरबाट पो? ओहो, ल हेर्नुहोस् त, माथि बसन्तपुर तेह्रथुमबाट।
म जोगमुनीबाट।
गुराँसको राजधानीबाट। आज गुराँस।
यति बेला युवा युवतीहरूको पुरा खचाखच हामी देख्न सक्छौँ अग्रभागमा र हामी स्टेजको अग्रपङ्क्तिमा छौँ। उहाँहरू विशिष्ट व्यक्तिहरूको उपस्थिति हामी देखिरहेका छौँ।
हेलो, यहाँ कन्सर्टमा छु, कन्सर्टमा छु, कन्सर्टमा।
अनि दाजु
आइहाल्छु।
क्यामेरा यता।
दार्जिलिङको भाषा यता जग्गा खाली छ भन्नुहुन्छ दार्जिलिङको शब्द।